अनि के धरौटी सरौटी लियो कि लिएन?
3.5 लाख कम्ती होइन।
तपाईँलाई पनि 3.5 लाख धरौटी लियो?
3.5 लाख।
किन यसो गरेको त यो नेपालको सरकारले?
अब मसँगै छुरी हानेर आन्द्रा निकाल्नेको 50,000 झरोटी खोल्यो।
अँ
अनि अब मुख के अरे मास्क खोल्नुहोस् भन्यो न्यायाधीशले।
उम्,
अनि मास्क खोलेर देखाएको, तपाईँ सुनमान्छे होइन भन्यो, हो हजुर भनेर सलाम सलाम गरियो।
अँ
अब त्यो त उनीहरूले अब पावर लाएर नहुने रहेछ, अब उनीहरूको मोडमा भर पर्ने कुरो रहेछ कि।
अँ
ल त बोलिहाल्यो, अब कसैले भनेर नहुने। 3.5 लाख जे होस् 5 लाख रुपियाँ सर्लक्क खर्च भयो, एक सर्टकै 5 लाख पर्यो, के गर्नु अब।
होइन, यसरी यो चाहिँ नि ऊ के अरे जताभावी जसलाई पाए त्यसलाई अनि जताभावी लिन मिल्छ र?
अब गरे त के गर्नु त
3.5 लाख धरौटी तपाईँको के त्यस्तो काण्ड हो र? अनि त्यो जाबो साधारण केस हो त त्यो।
अब कहाँ आउनु, त्यहाँ कम बनाएको छ, यहाँदेखि कहाँसम्म के अरे यिनीहरू जाल झेल बुनेको रहेछ भन्ने कुरो त सबै थाहा भइहाल्यो नि।
यो तपाईँलाई चाहिँ अलिकति मान्छेले उचाल पछार गरेकै हो कि जस्तो छ है। तपाईँलाई चाहिँ योजनाबद्ध रूपले काम गरेको
ए कम बनाएको रहेछ नि त, वकिल पक्ष हामीले कुरा गरिरहेको थियो, अझ हामी कम मिलाएको हो, सरकारी वकिललाई छुट्टै, प्राइभेट वकिललाई छुट्टै गर्दाखेरि 5 लाख अब बसेर खाएको हो।
अँ तपाईँले त्यो दुःख गरेर यसो फोहोर मैलाहरू चाहिँ टिपेर यसो अलिअलि लगाएको त्यो सुनहरू देखेर चाहिँ मान्छेले डाहा गरेको जस्तो बुझ्यो नि त भाइ।
ए अझै धेरै लाउने त्यो पछि रन्डीवानहरूको पछि सम्पत्ति लागेको छ र के गर्नु, म त त्यस्तो मान्छे हो कि जे गरे गरोस्,
होइन, अनि त्यही त किन त्यस्तो गरे हो त अन्त? तपाईँलाई चाहिँ 3.5 लाख धरौटी, त्यो त साधारण केस हो, त्यो त अभद्र व्यवहारमा जान्छ, तपाईँको कुटपिट मुद्दामा जान्छ।
अभद्र रड र तरबार हानेको भनेर रिपोर्ट हालेको छ। अब कहाँको अभद्र हो र? अभद्र भए त सानो कुरो भइहाल्थ्यो नि।
तपाईँको चाहिँ केस के अरे तरबार हानेको तपाईँले भन्नेमा पो छ।
ज्यान मार्ने उद्योगमा हालेको छ भनेको मेरो केसै कहाँ अभद्र व्यवहार? अभद्र व्यवहार भए त त्यही 30, 35, 50 हजारमा छुटिहाल्थेँ नि म।
अनि त्यो तपाईँलाई रिपोर्ट गर्ने मान्छे कता छ अहिले?
त्यो रन्डीको छोरो जहाँसुकै जाओस्,
पनि त एउटा गल्ती छ नि त। त्यो अनुगमन टोली आएको हो भने काटछाड हुनु पर्यो, अनि उसले पनि भन्नु पर्यो म यस्तो जग्गाबाट आएको, म यस्तो मान्छे हुँ भनेर भन्नु पर्यो नि त।
कार्ड हुनु पर्यो, उसले भन्नु पर्यो, भनेपछि मिल्छ मिल्दैन चाहिँ भन्नु पर्यो नि त। मैले काम गरेर मैले खाते र साथै भने थर्काएर त्यो भिडियो गर्नु मिल्छ त्यसले?
अँ अँ होइन, फेरि त्यो तपाईँको के उता तपाईँले त बनाइराख्नु भएको थियो होइन र, त्यो के अरे फोहोर मैला राख्ने ठाउँहरू?
मिल्ने 50 लाख लगानी गरेर बनाएको छ, कम हो?
अनि त्यो अब 2-4 दिन बनि नसक्दाखेरि यसो भित्तामा राख्न त पाइन्छ होला नि त अलिक दिन त।
पाइन्छ, त्यही कुरा त गर्न लाग्यो त। अब त्यस्तो अब दिन दशा लागेको, अब त्यसलाई पनि पिटाइ भेट्न जुरेको त्यस्तै भयो।
अँ अँ अनि अहिले चाहिँ त्यो फोहोर मैलाहरू के भएको छ नि? अहिले जानु थाल्यो, रोकिएको जस्तो बुझिन्छ।
कहाँ जानु थाल्यो? 22वटा गाडी र 3टा डोजर फुटायो, त्यहाँ आगो लगायो थियो।
सबै त्यो फोहोर मैला गाडीहरू फुटाइराखेको देखेको थिएँ मैले।
हो, त्यही भएर पुरै बन्द छ। अब यो बालेनले के गर्छ? अब बालेनले अब त्यहाँको क्षतिपूर्ति दिएर अब ड्राइभर र खलासीको ज्यानको सुरक्षा दिने गरी कागज गर्यो भने दिने अरे, नभए नदिने भनिरहेको छ।
त्यस्तो भन्छ? तपाईँहरूको पनि गाडी गएको छैन अहिले?
मेरो धन्न परेन, त्यो गाडी सबै लोडमा छ मेरो।
होइन, मतलब अहिले गाडी गएको छैन, गाडी त गएको छैन अहिले तपाईँको पनि?
छैन, सबै लोडमा छ।
एहे, अब त्यसो भए तपाईँ अहिले तारिकमा?
यो तारिकमा।
ओहो, त्यो जुन तपाईँलाई उजुरी गर्ने मान्छे पछि फेरि आएन होइन त?
त्यो अब हामीले धेरै खबर गऱ्यौँ त्यसलाई।
अँ
अब त्यसको कति भन्दैछु नि ठ्याक्कै थाहा हुन्छ सोधेन। 120 लेखेर 150, 200, 300, 400। त्यसलाई खबर गरेको होइन।
अँ
अब पछि अदालतमा त्यो न्यायाधीशले सोद्धाखेरि उपचार खर्च दिनुभयो भन्छ भनेर भन्यो नि त, मैले मुद्दा गाह्रो हुन्छ भन्यो।
अँ
ल्यायो
तपाईँको मुद्दा फैसला भएपछि त अन्त तपाईँको पैसा त फिर्ता आउँछ होला नि त।
पैसा त फिर्ता आउँछ।
त्यसरी धरौटी गरेको, धरौटी राखेको कुराहरू मुद्दामा गयो, तारिकमा गइराख्यो भने र तपाईँ निर्दोष ठहरियो भने पैसा त फिर्ता आउँछ।
त्यसलाई अनि त्यो धेरैचोटि उपचार खर्च त्यो भोलि न्यायाधीशकहाँ बोल्दाखेरि अप्ठ्यारो हुन्छ, उपचार खर्च दिनुभयो भन्छ, दिनु दाइ भनेर भन्यो प्रहरीहरूले पनि।
हजुर। ए।
अनि दिउ भनेर फोन गरेको, त्यो म रानीको छोरा आउँदै आएन। अनि पुलिसलाई फोन गर्न लगाएको, अनि हाम्रो भाइले इन्सपेक्टरले पनि फोन गरेछ।
हजुर।
गर्दाखेरि त कुन पोस्टको होस्, किन फोन गरेछ भनेर थर्काइदिएछ त्यो बिरामीले।